टिएस राई यहाँबाट विस्थापित हुनुभयो। हाम्रो रामधुरीको लागि सबैभन्दा ठुलो सम्पत्ति हो यो खेलकुदको लागि।
सुने होइन थानेश्वर राई जो चाहिँ सम्मानित व्यक्तित्व हुनुहुन्छ।
टिएस राई कप भनेर हामीले 19 र 20 गते
जय कराते होस्।
सम्पूर्ण भ्युवरहरूलाई चाहिँ चिल्लो निम्तो। अरूभन्दा पनि साथीहरू यो मेडलको रिबनले चाहिँ मारेको छ। सेवा नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई welcome back है। अनि आज चाहिँ हामी रासाताल जाँदैछौँ, किनभने अब हाम्रो यो वैशाख 20 र 19 र 20 गते टिएस राई कप अन्तर्राष्ट्रिय कराते प्रतियोगिता हुँदैछ। त्यसको लागि हामीले ठाउँ हेर्नु पनि पर्ने छ, ठाउँ हेर्नु पनि पर्ने छ र त्यहाँको लागि त्यो म्याट मिलाउने स्टेज कहाँ राख्ने त्यो सबै त्यो हल्का म्यानेज गर्नुपर्ने छ। यहाँ मेरो केटाहरू आइसकेको सम्पूर्ण टोलीहरू। म त चाहन्छु नै मान्छे लिएर हिँड्दिनँ नि यहाँ, फेरि यस्तो यस्तो भ्याक्सहरू लिएर हिँड्छु। ल साथीहरू, हामी पनि अब होइन यहाँ गुरु घरबाट आएर हामीले आज हाम्रो पत्रकार सम्मेलन छ, प्रेस मिट छ हाम्रो गेमको बारेमा। अनि त्यही भएर हामीले यहाँ गेमको लागि ट्रफी छ केटा ननिकाल न, ट्रफी हाम्रो सबै छ। अनि हाम्रो यही गेमको लागि हो। अहिले हामी हात्तीमारा चोकमा छौँ। सबै हामी आज रासातालमा हाम्रो पत्रकार सम्मेलन छ, सो त्यही भएर हामी जाँदैछौँ होइन भाइ।
हजुर,
अब हामी त कुन टिम अरे एकदम बक्खा एकदम है।
हामी आयोजक अलवेज फर्स्ट
सो साथीहरू, अब तपाईँहरूले एकछिनमा वहीँ तालमा गएर भेट्नेछु।
तगडा भएर
वैशाख 19 र 20 गते हाम्रो यहाँ अन्तर्राष्ट्रिय प्रोग्राम हुन्छ। सम्पूर्ण भ्युवरहरूलाई चाहिँ चिल्लो निम्तो। अनि हाम्रो स्पेसली तपाईँहरूलाई एउटा कुरा थाहा छ कि थाहा छैन, यो हाम्रो आयोजकको टिम म्यानेजर हाम्रो अनुज भाइ। साथीहरू, अब गेम चाहिँ भव्य र सभ्य हुन्छ, तपाईँहरू आइदिनु होला यस गेमलाई के अरे हौसला।
लुकाउनु है गुरु तपाईँलाई यो रातारात गायब हान्नु। स्पोन्सर पनि गरिदिनु होला जतिसम्म सक्नुहुन्छ।
अनि अब हुन्छ नि आफ्नो ठाउँमा गेम भइरहेछ, तपाईँहरू आइदिनु होला। अब आफ्नो सबै हाम्रो स्थानीय भाइ बहिनीहरू छ खेलाडीहरू, आएर हौसला गरिदिनु होला, सपोर्ट गरिदिनु होला, गेमलाई सभ्य र भव्य तरिकाले सफल पारिदिनु होला।
आसन ग्रहण गरिदिनु हुन म रामजी नगर सिद्धेश्वर कराटे कार्य समितिका अध्यक्ष प्रेमबहादुर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस नगर कमिटीका सभापति सुदीप अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। केन्द्र नगर अध्यक्ष बलराम चौलागाईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पवन कुमार चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र उद्योग वाणिज्य सङ्घका अध्यक्ष सदस्य नवीन चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रामगढी नगरपालिका वडा नम्बर 5 का पूर्व वडा सचिव सितरी कराटेका पूर्व खेलाडी दिलीप चौधरीज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। रामजी नगर सितरी कराटे कार्य समितिका संस्थापक अध्यक्ष दिपेन्द्र मिश्रज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध। सितरी कराटे ब्ल्याक बेल्ट पूर्व खेलाडी रमेश राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। दुर्गाबहादुर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व कोशी प्रदेश खेलकुद महासङ्घ कमिटीका सदस्य सेजल राज धामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन।
विशेष गरी टिएस राई कप भनेर हामीले 19 र 20 गते जुन कार्यक्रम आयोजना गर्न गइराखेका छौँ, यो विगत केही वर्षदेखि हामीले छलफल गर्दै आएको कुरा हो र यसलाई मूर्त रूप दिनको निमित्त यो वैशाख 19 र 20 लाई नै हामीले तय गरेका छौँ। हिजो इलिगल रूपमा यो खेल सञ्चालन हुँदै गर्दा राज्यले विशेष गरी पञ्चायती व्यवस्थामा राजाको शासन भएको बेलामा उहाँको टाउको मूल्य समेत तोकिएको अवस्थामा पनि उहाँले जङ्गलमा लुकी लुकी ट्रेनिङ गराउनु भएको यस क्षेत्रमाबाट नै नेपालमा कराटे स्थापना भएको भनेर हामीले बुझेका छौँ, पढेका छौँ र उहाँसँग पटक पटक टिएस राई गुरुसँग छलफल गर्दा पनि यही कुराहरू हामीले पाएका छौँ। उहाँले विभिन्न रामधुनीमा योभन्दा अगाडि गाविस हुँदादेखि नै धेरै वर्ष अगाडिदेखि पटक पटक कराटेको प्रयास नभएको होइन र त्यतिखेर तालिम गर्नुहुने धेरै व्यक्तित्वहरू गाउँ गाउँमा कुना कुनामा गुरु भएका, ब्ल्याक बेल्ट हुनुभएका हामीले अहिले पाइरहेका छौँ। अहिले भर्खर उहाँले भन्दै गर्दाखेरि हाम्रो चाहिँ सुदीप अधिकारीज्यू पनि पूर्व खेलाडी हुनुहुँदो रहेछ भन्ने कुरा आज मैले थाहा पाएँ। धेरै लामो समयदेखि उहाँसँग सङ्गत भएको, सँगै उठबस भएको, तर पनि यो कुरा थाहा थिएन। यसरी नै हामीले नयाँ नयाँ जो चाहिँ सामाजिक अभियन्ताहरू हुनुहुन्छ, राजनीतिमा लाग्नु भएको छ, व्यवसायमा लाग्नु भएको छ, तर उहाँहरूले आफ्नो बाल्यकाल विद्यार्थी जीवनमा वा कुनै समयमा यस खेललाई पनि मन पराएर समय व्यतीत गर्नुभएको अथवा खेल्नुभएका हामीले पाइराखेका छौँ। खुसी लाग्छ यो कुराहरू सुन्दै गर्दाखेरि। र 75 सालमा हाम्रो भिखन गुरुसँग एउटा छलफल गरी हामी सामान्य छलफल गरेर 75 सालदेखि अहिले 82 सालसम्म आइपुग्दाखेरि निरन्तर कराटे हामीले रामधुनीमा सञ्चालन गरिरहेका छौँ। विशेष गरी विद्यालय क्षेत्रबाट पछिल्लोपल्ट हामीले चाहिँ यो कराटेलाई सुरुवात गरेका छौँ र त्यतिखेर 75 सालमा हामीले सुरु गर्दै गर्दा 76 साल 77 सालमा हामीले टोटल हाम्रो खेलाडी सङ्ख्या काउन्ट गर्दै गर्दा हामीले 500 भन्दा बढी खेलाडीहरू खेलमा आबद्ध भएको हामीले पायौँ। र धेरै अहिले विशेष गरिकन पहिले हामीले संस्थागत विद्यालयहरूबाट सुरुवात गरे पनि अहिले सरकारी विद्यालयहरूबाट पनि धेरै खेलाडीहरू चाहिँ यसमा आबद्ध हुनुभएको हामीले पाएका छौँ। अहिलेसम्म आइपुग्दा 60 भन्दा बढी, यो पछिल्लो 75 पश्चात पनि 60 भन्दा बढी रामधुनी नगरबाट मात्रै ब्ल्याक बेल्ट हामीले उत्पादन गरिसकेका छौँ, जुन अहिले हाम्रो नगरभित्र हुनुहुन्छ। खेलको कुरा गर्दै गर्दा अस्ति भर्खर दक्षिण एसियालीमा कपमा रामधुनीबाट अन्तर्राष्ट्रिय स्तरको खेलमा दोस्रो स्थान हासिल गर्न सफल भइसकेको छ। योभन्दा अगाडि पनि इन्डियाको विभिन्न प्रान्तमा हुने खेलहरूमा रामधुनी नगरबाट धेरैभन्दा धेरै खेलाडीहरू सहभागी भएका छन् र धेरैजना गोल्ड मेडल भएर आउनुभएको छ। विभिन्न विद्यालयहरूले, नगरले, वडाले उहाँहरूलाई सम्मान पनि गर्नुभएको छ। यस हिसाबले हेर्दाखेरि रामधुनीमा पछिल्लो समयमा कराटेमा निकै राम्रो उपलब्धि गरेको, हासिल गरेको हामीले महसुस गरेको छौँ र हाम्रो कमिटीले यसको मूल्याङ्कन पनि गरेको छ। तसर्थ हामी पटक पटक यो खेललाई अझ अगाडि बढाउन कोसिस गरिरहेका छौँ।
अब टिएस राईको अब कुरा गर्दै जाँदा अब योभन्दा अगाडि नै कुरो साथीहरूले भनिसक्नु भएको छ। टिएस राई त्यसैमा पनि एउटा हाम्रो गहना हुन्छ, राष्ट्रिय गहना। उहाँ मेरो पनि गुरु हुनुहुन्छ होइन। हिजोको स्थिति, हिजोको परिस्थिति कस्तो अप्ठ्यारो स्थितिहरूमा चाहिँ उहाँले खेललाई अगाडि बढाउँदै लिएर जानुभयो र यो ठाउँसम्म आज आइपुग्दा मलाई खुसी लाग्छ। हिजो म पनि एउटा खेलाडी हुँदै गर्दा मलाई टिएस राईसँग खेल्नु जाँदाखेरि बाउले कुट्नुहुन्थ्यो क्या, दुवाली हानेको अहिले पनि मेरो दुवालीको छर्रा मेरो शरीरमा छ, त्यो अवस्था थियो।
र आज यो टिएस राईको नामबाट आज यो चौथो अन्तर्राष्ट्रिय आमन्त्रित सितुरे कराते प्रतियोगिता जुन भइरहेको छ, यसको लागि हाम्रा रामधुनीवासीहरूले यो गौरवको कुरो हो। म अहिले पनि सम्झिन्छु, उहाँको नाम सुन्ने बित्तिकै म यो एरियामा कहीँ आउनुभयो म त्यहाँ पुग्छु। थानेश्वर प्रति मलाई यति उ छ। त्यसैले आज हामी थानेश्वर गुरुको नामबाट यो चौथो आमन्त्रित अन्तर्राष्ट्रिय सितुरे कराते प्रतियोगिता सञ्चालन गरिरहँदाको अवस्थामा यो अन्तर्क्रिया कार्यक्रममा हामी सहभागी भइरहँदा यो सहभागी न्यून देख्दाखेरि मलाई कता कता अलिकति मनमा दुःख लाग्यो। त्यसैले आगामी दिनहरूमा र यसको लागि तपाईँ हामीले अझ पनि यो प्रतियोगिता सम्पन्न गर्नका लागि प्रचार प्रसार चाहिँ गर्नैपर्छ। तपाईँ यहाँले मलाई पूर्व खेलाडीको हिसाबले यहाँ सम्झिनुभयो, त्यसको लागि म आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो चौथो आमन्त्रित अन्तर्राष्ट्रिय सितुरे कराते प्रतियोगिता पूर्ण रूपले सफल र सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै म सानो आफ्नो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। जय कराते होस्।
समग्र सुनसरी जिल्लामा धेरै स्थानहरू रहेको थियो।
तैपनि उहाँहरूले चाहिँ अन्य स्थानहरूलाई चाहिँ छाडेर यस सुन्दर पर्यटकीय क्षेत्र यस सुनसरी सामुदायिक वनको प्राङ्गणमा चाहिँ यहाँहरूले चाहिँ यस कार्यक्रम आयोजना गर्न लागिराख्नु भएको छ। र यस आयोजनाको निम्ति उहाँ धेरै अगाडि हाम्रो पूर्ववक्ता साथीहरूले पनि टिएस राईको बारेमा पनि बोलिसक्नु भएको छ र गेमको बारेमा पनि धेरै प्रस्ताइसक्नु भएको छ। र तपाईँ हामी सम्पूर्ण यहाँ उपस्थित महानुभाव लगायत खेलप्रेमी साथीहरू लगायत अब खेलाडी सबलाई चाहिँ अब यो कुरा चाहिँ सर्वविदितै भइसकेको छ। यो कराते भनेको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ आफ्नो स्वास्थ्यको निम्ति पनि र चाहिँ आफ्नो सेल्फ डिफेन्सको निम्ति पनि र समाज परिवर्तनको निम्ति पनि यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्ने कुराहरू चाहिँ यहाँहरूमाझ चाहिँ धेरै अगाडिका वक्ताहरूले चाहिँ राखिसक्नु भएको छ। त्यसो।
म ज्योतिष संयोजक सहसंयोजकको तर्फबाट यो कार्यक्रम सफल पारिदिनको लागि म हार्दिक अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ राख्दछु। जय कराते, जय खेलकुद।
आजको यो चौथो TS Rai cup international karate च्याम्पियनसिपको यो आयोजनामा हुन लागिरहेको यो प्रतियोगिता कार्यक्रमको अध्यक्षता, अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस रामधुनी नगर सितोरियो कराते कमिटीका अध्यक्षज्यू र मेरो व्यक्तिगत सुदीप अधिकारीको तर्फबाट हार्दिक नमनसहित जय नेपाल नमस्कार टक्राउन चाहन्छु। नमस्कार। र म अलिकति स्मरण गर्न चाहन्छु, 52 सालतिर टिएस राईले मेरो घरैबाट मलाई औँलामा डोर्याएर लगेर साझाको, होइन दिलीप दाई, साझाको अहिलेको रामधुनी नगरपालिकाको वडा नम्बर 1 पुरानो साबीको गाविस थियो, त्यसको अगाडिपट्टि साझाको भवन थियो, त्यो साझाको सिसो गाडीको छेउमा चौर थियो, त्यो चौरमा हामीलाई खेलाउनु भएको थियो। तिमीहरूको गुरु चाहिँ उहाँ हो है भनेर दोर्जे नारायण चौधरी त्यतिखेर हाम्रो गुरु हुनुहुन्थ्यो, हामीलाई गुरु भनेर जिम्मा लाउनु भएको थियो। र सहायक गुरु दिलीप दाई, अर्को सहायक गुरु सोम श्रेष्ठ, होइन दाई, सोम श्रेष्ठ तररा, उहाँबाट टिएस राईबाट दीक्षित भएर कराते सितोरियोको थालनी गरियो। त्यतिखेर म कक्षा 7मा अध्ययन गर्थेँ, 7, 8, 9 3 वर्ष पढेँ, खेलेँ। 3 वर्ष खेल खेल्दै गर्दाखेरि म ब्राउन बेल्टसम्म पुगेको थिएँ। त्यस पछाडि मेरो एसएलसी आयो। एसएलसी आइसके पछाडि मैले यो खेल छोडेर उता पढाइतर्फ ध्यान दिनुपर्ने भएर पढाइमा लागेँ। त्यहाँ पछाडि मेरो यो सितोरियो करातेको खेल त्यत्तिकै त्यत्तिकै हराउँदै गयो, टुट्यो मेरो खेल। खोटाङ जिल्लामा जन्म भएर रामधुनी नगरपालिकाको साबीको बक्लौरीमा को यो 7 नम्बर वार्डमा बसोबास गर्दै गर्नुभएको। त्यतिखेर आमा पनि हुनुहुन्थ्यो, बहिनी पनि हुनुहुन्थ्यो। एउटा साधारण घटना घट्यो, साधारण के ठुलै घटना घटेर टिएस राई यहाँबाट विस्थापित हुनुभयो। हाम्रो रामधुनीको लागि सबैभन्दा ठुलो सम्पत्ति हो यो खेलकुदको लागि। म आदरणीय दिदीलाई बात थाहा छैन कि भनेर स्मरण गराउन चाहेँ उपप्रमुखज्यूलाई। टिएस राई, थानेश्वर राई हो नाम, फुल नाम। पञ्चायती व्यवस्थाको प्रतिबन्धित कालमा नेपालको सिङ्गापुरे युके आर्मी हुनुहुन्थ्यो, सिङ्गापुरे पुलिस हुँदै सिङ्गापुरबाट कराते सितोरियो कराते सिकेर नेपालमा प्रतिबन्धित अवस्थामा, अघि बलरामजीले भने जस्तै संविधानले यहाँको नीति नियम यहाँको कानुनले वर्जित गरेको अवस्थामा पनि सितोरियो कराते नेपालमा भित्र्याएर अन्डरग्राउन्ड हिसाबमै उहाँले सिकाउँदै हिँड्नुभयो। चारकोसे झाडीदेखि लिएर धरानमा विजयपुरदेखि लिएर दार्जिलिङ, जोगमनी, उहाँको यो जीवनीमा पढ्न पाइन्छ। उहाँले यो चिजहरू गर्दै गर्दै हामी रामधुनी त्यतिखेर बक्लौरी छुट्टै थियो, भासी छुट्टै थियो, सिङ्गिया छुट्टै थियो, डुम्रा छुट्टै थियो, साबीका गाविसहरू थिए। बक्लौरीको मान्छे झुम्का मसँग कसरी नजिक हुनुभयो त, कसरी सुदीप अधिकारीलाई चाहिँ डोराउन जानुभयो त भन्ने पनि कौतूहलता यहाँलाई जाग्न सक्छ। मेरो छिमेकको उहाँको ससुराली घर थियो, ससुरालीमा जानुहुन्थ्यो। म केटाकेटी थिएँ, 7 कक्षामा पढ्दै गरेको बच्चा, ए यतिको केटालाई अहिलेदेखि नै कराटे सिकायो भनेर मेरो बुवालाई भन्नुहुन्थ्यो उहाँले, केशवजी, केशव प्रसाद अधिकारी मेरो बुवाको नाम, केशवजी यो तपाईँको छोरालाई कराते सिकाइदिनुहोस्, म कराटेका यहाँ मेरा चेलुवाहरू छन्, चेलुवाहरूसँग जोडाइदिन्छु, यो केटो खतरा हुन्छ है खेलाडी, तपाईँले योलाई खेलाडी बनाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। ल के अरे ज्वाइँ ज्वाइँ भन्नुहुन्थ्यो यहाँ हाम्रो छिमेकमा। अनि ज्वाइँ साहब ल हुन्छ नि त त्यसो भएदेखि भनेर उहाँकै डोर्याएर लगेर शुभारम्भ गरेको त्यो टिएस राई हामी अहिले रामधुनी नगरवासीले प्राप्त गरेको छौँ। उहाँ आफ्नो रिटायर्ड लाइफ सकेर नेपाल कराते एसोसिएसन मात्र होइन, अन्तर्राष्ट्रिय कराते एसोसिएसनले सम्मान गर्दै उहाँलाई अमेरिका लगेर राखेको छ। अमेरिकामा पनि उहाँ अहिले कराते नै सिकाइरहनु भएको छ, अहिले पनि स्टिल सिकाउनु भएको छ। मलाई लाग्छ 70-75 वर्ष पुगिसक्नु भएको छ, 75 वर्ष पुगिसक्नु भएको छ।
75 वर्ष।
उहाँ अहिले पनि कराते सिकाइरहनु भएको छ। उहाँ हाम्रो रामधुनी नगरपालिकाको सम्पत्ति हो।
हामीले उहाँलाई संरक्षण पनि गर्नुपर्छ र उहाँलाई सम्वर्धन पनि गर्नुपर्छ र उहाँको नाम मार्फत हामीले हाम्रो रामधुनी नगरपालिकालाई अन्तर्राष्ट्रिय स्तरसम्म जोड्न सक्छौँ। त्यसको लागि स्थानीय नगर उपप्रमुख यहीँ हुनुहुन्छ। मलाई लाग्छ आगामी दिनमा पनि यस्ता प्रतियोगिता, जुन प्रतियोगिताले चाहिँ रामधुनी नगरलाई आफ्नो देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउन खालका प्रतिभाहरू हुन्छ, त्यसमा चाहिँ स्थानीय सरकारले अहिले जुन यो व्यवधान, हाम्रो जुन लोकतन्त्र गणतन्त्र आइसकेपछि सम्पूर्ण एकाधिकार हाम्रो सर्वत्र क्षेत्रको अधिकार चाहिँ स्थानीय सरकारमा भएको कारणले गर्दाखेरि अझ वडा नम्बर 7 मै भएको कारणले र वडा नम्बर 7 कै जनप्रतिनिधि पनि हामीसँग हुनुभएको कारणले गर्दाखेरि यसको अपनत्व लिनको लागि स्थानीय सरकार लागि परोस् भन्ने कुराको म यहाँहरूलाई उजागर गर्न चाहन्छु र जाहेर गर्दै र यो कार्यक्रमको सफलताको शुभकामना पनि दिँदै आउँदै गरेको 19 र 20 गते हुने प्रतियोगिता जुन हुँदैछ त्यो प्रतियोगितामा यहाँहरूले हामीलाई पनि अराउनुहोस्, हामीले पनि गर्नुपर्ने कामहरू पनि यहाँहरूले हामीलाई भन्नुहोस्। त्यसका लागि हामीहरू तपाईँहरूसँग साथ सहयोग दिनेछौँ र त्यो कार्यक्रमको सफलताको पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो टिएस राई एउटा चाहिँ एकदमै एउटा मैले सुने होइन, थानेश्वर राई जो चाहिँ सम्मानित व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व, जो चाहिँ एउटा रामधुनीको प्रतिष्ठासँग जोडिएको, जो एउटा चाहिँ रामधुनीकै एउटा चाहिँ एकदमै अतुलनीय एउटा सम्पत्तिको रूपमा रहनुहुने आदरणीय थानेश्वर राई जो अहिले अमेरिकामा हुनुहुन्छ होइन। मैले वास्तवमा थोरै मात्रै कुरा सुनेको थिएँ उहाँको बारेमा, थोरै थानेश्वर राई एउटा चाहिँ कराटेसँग जोडिनु भएको व्यक्तित्व भनेर चाहिँ बुझेको थिएँ, तर मैले आज विस्तृत रूपमा जुन अहिले हाम्रो सुदीप भाइले बोल्दै गर्दाखेरि मैले डिटेल्स उहाँको बारेमा सुन्न पाएँ। वास्तवमा एउटा चाहिँ हाम्रो चाहिँ लागि चाहिँ एउटा रामधुनीको सम्पत्ति नै हुनुहुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। उहाँलाई सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। एउटा रामधुनीलाई चाहिँ चिनाउने उहाँको पनि एउटा ठुलो योगदान रहेछ, उहाँको योगदानको कदर गर्दै।
आज हामीले विशेष त चौथो टिएस राई कप इन्टरनेसनल कराते च्याम्पियनसिपलाई कसरी अगाडि बढाउन सकिन्छ, यस कार्यक्रमलाई हाम्रो साथ सहयोग र सपोर्टबाट चाहिँ सम्पन्न गर्नको लागि हामीले विभिन्न सङ्घ संस्था, राजनीतिक दलका नेतृत्वहरू, जनप्रतिनिधिहरू र खेलप्रेमी महानुभावहरूलाई राखेर छलफल गरेर।
हाम्रो फाइनली कार्यक्रम सकियो।
अब प्रेस मिट सुरु हुन्छ हाम्रो।
अनि एकछिन अब हाम्रो अलिकति सानो कार्यक्रम छ।
तै पनि सानै हुँदो रहेछ यार।
हाम्रो जनप्रतिनिधिहरू आइसक्नुभयो, हाम्रो राजनीतिक दलका बुद्धिजीवी अग्रज सिनियर दाईहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। अनि सम्पूर्ण
म भिडियोमा उभिने भने किन बोल्नु
अनि वैशाख 19 र 20 गते सबैलाई चुलो निम्तो रासातालमा आइदिनु होला। हाम्रो थानेश्वर राई कप अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको लागि हेरिदिनु।
हेर्नलाई टिकट छैन, फ्री छ।
अनि त्यो दिन चाहिँ भाइको र मेरो चाहिँ बबाल वार चल्छ, बबाल वार चल्छ।
यता दाइ कुन टिमको कोच? आयोजकको कोच, नेसनल टिमको कोच है।
म त आइजक यता हाम्रो नेसनल टिम, तर हामी चाहिँ कम्पनी चाहिँ एउटै हो। तर त्यो दिन चाहिँ हानाहानी हुन्छ, जसले जेसुकै भन्नुहोस्।
प्रडक्सन पनि एउटै कम्पनीको हो होइन।
ल हाम्रो ओम गुरु, हाम्रो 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 ओम गुरुलाई पनि एकदम मेरो च्यानलमा स्वागत छ।
अब त्यो दिन चाहिँ अब फाइट पर्छ।
धन्यवाद।
के
के भन्छ भोइस चाहिँ होइन, तिम्रो यो ब्यानर चाहिँ सफारीमा हालियो, तर प्रचार गर्ने चाहिँ कसले के ल्यायो, कसले यो गर्छ, फुक्ने चाहिँ माइक भोकल पर्सन।
पैसा त मैले फेसबुक हालिसकेको छु, उडाङ सेयर हाल्ने।
त्यो त हुन्छ, तर पनि ब्यानर
ल मेरो साथीलाई पनि कङ्ग्रेचुलेसन।
भइरहेको छैन है,
साथीको 4जना टिम तान्यौँ हामी।
सेयर अलिक कम भइरहेछ हाम्रो पोस्टको है।
फेरि भद्र गुरुलाई के अरे के कमेन्ट गर्यो भने के अरे गुरु के लेख्नु भएको भनेर सोध्छ कि।
नबुझ्ने गरिदिनुहुन्छ कि त्यही भएर। अनि हिजोको गर्मी भिडियो हेर्नुभयो मेरो गुरु?
साहित्य चाहिँ राम्रो हान्छ होइन, कमेन्ट गरिदियो भने फेरि के भन्नुभएको भनेर सोध्छ कि।
गुरु हिजोको मेरो गर्मी भिडियो हेर्नुभयो?
हजुर हजुर, हेर्दै भ्याएको छैन भाइ।
त्यही भएर तपाईँले कमेन्ट नगर्नु भएको छ त्यो भिडियोमा, अहिले गएर हेरिहाल्नु। ल साथीहरू आजको भिडियो यति नै। तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि यत्रो घन्टा बेल आइकन त्यसरी नबिर्स्नु होला। Bye bye, see you.